एकजना बुद्धिमान बाबुले छोरालाई बोलाउँछन्, गोजीमा हात घुसार्छन्, एउटा टल्किने ढुङ्गो निकाल्छन् र छोरालाई थम्याइदिन्छन् र भन्छन्, बाबु कस्तो छ यो ढुङ्गा? धेरै राम्रो हो, कस्तो टल्किएको, के हो यो? पख, के हो म अहिले भन्दिनँ। यो ढुङ्गा लिएर बजारमा जानु, तरकारी बजारमा, यसलाई बेच्ने होइन, भाउ सोधेर आउने हो। अनि त्यो बजारका मान्छेहरूले, तरकारी बजारका मान्छेहरूले यसको भाउ कति भनेर सोध्यो भने यसो मात्रै गर्नु, तिमीले अरू केही भन्ने होइन, कति भाउ हाँ बाबु भन्यो भने यति गर्नु, तर नबेच्ने है। हस् बुवा, आज्ञाकारी छोरा तरकारी बजार पुग्छन् र एक दोकानपछि अर्को दोकान धाउँछन्, ढुङ्गा देखाउँछन्, कति यसको भाउ भनेर सोद्धा यसो गर्छन्। र हरेकको बुझाइ के भयो, $2 भनेको होला। ए $2 भनेको ठिक छ, $2 हामी लिन्छौँ। तर छोरा चाहिँलाई पहिले बुवाले भनेका थिए, बाबु नबेच्नु, त्यसकारण उनले बेचेनन्। त्यसको भाउ $2 भनेर बुझे र घर फर्के। बुवा ढुङ्गाको भाउ त $2 रहेछ। ए त्यसो पो, ठिक छ बाबु, अब सुनारको बजारमा जानु, जहाँ सुनारहरू बस्छन्, सुन बेच्ने मान्छेहरू र सुनको गहना बनाउने पसलहरू, त्यहाँ गएर देखाउनु, यही गर्नु। हस् बुवा। आज्ञाकारी छोरा सुनारको पसलमा छिरिछन्, सुन व्यापारीको पसलमा छिरिछन्। कति यसको भाउ बाबु? ए $2000 भनेको? हुन्छ, हामी राख्छौँ। छोरा चस्के, कहाँ $2 आउने ढुङ्गा अहिले अर्कै ठाउँमा अर्कै मान्छेले अर्कै भाउ दिइरहेका छन्, सबैले $2000। छोरालाई एकचोटि त बेचौँ जस्तो पनि लागेको थियो, किनकि $2बाट 2000 आउनु भनेको त मौका हो, यसलाई छोड्नु हुँदैन जस्तो लाग्थ्यो। तर थियो छोरा आज्ञाकारी र बाबु थिए बुद्धिमान, त्यसकारण छोराको बाबुप्रति भरोसा थियो, त्यसकारण छोराले बेचेनन्। नाच्दै हाँस्दै गुनगुनाउँदै फर्के घर। बुवा गजब भयो नि, गजब भयो नि, गजब भयो नि, $2को ठाउँमा 2000 दिन पो तयार छन् यिनीहरू, के भएको यो? बुवा फेरि मुसुक्क हाँस्छन् र गम्भीर स्वरमा भन्छन्, बाबु अब हिराका व्यापारीहरू कहाँ जानु, हिराका व्यापारीहरू कहाँ, जहाँ जहाँ हिरा बेच्न राखेका हुन्छन् ती ती पसलमा जानु र बेच्ने चाहिँ होइन, बेच्ने चाहिँ होइन, मात्र यही इसारा गर्ने, जति दिए पनि फर्कने। अब उनको उत्सुकता पनि जाग्यो बच्चाको, अब के हुने होला, किनकि 2बाट 2000 पुग्यो, यो बेसी नै पुग्ने होला, अनुमान त लगाउने सजिलै सकियो। कुदी कुदी बडो उत्सुकतावश एउटा जौहरीका छिर्छन्, हिरा व्यापारीका। सर, मेरो बुवाले पठाउनु भएको यो कति मूल्य दिनुहुन्छ हजुरहरूले? होइन बाबु, तिम्रो बुवाले कति मूल्य भनेका छन्? मात्र 2 औँला। बुवाले यसरी ओल्टाइ पल्टाइ हेरे, विभिन्न यन्त्र लगाएर हेरे, ए 2 लाख भनेको? ठिक छ, 2 लाख दिन तयार छौँ हामीहरू, यहीँ बेचेर पैसा लिएर जाउँ जस्तो त लागिसक्यो, किनकि अब त उनले कल्पनै गर्न सक्दैन। तर बुवा थिए बुद्धिमान, त्यसकारण छोराको भरोसा थियो बुवामाथि, र छोरा थिए आज्ञाकारी, त्यसकारण उनले बेचेनन्। अघि नाच्दै हाँस्दै फर्केका, अब त लगभग मानसिक रूपमा ऊ बौला जस्तै भइसकेका थिए। बुवा अद्भुत भयो, चमत्कार भयो, गजब भयो, कहिल्यै नहुने कुरा, कहिल्यै नसोचेको कुरा, 2 लाख डलर। बुवा, उनीहरूले त भनिरहेका थिए यस्तै हिराको तलासमा थियौँ हामीहरू, यस्तै खालको हिरा, त्यसकारण हामी 2 लाख दिन तयार छौँ। यो त हिरा पो रहेछ बुवा। बाबु शान्त हो, हेर्नु, हिरा एउटै हो, तर जब बजार फेरिन्छ यसको भाउ फेरिन्छ। हिरा एउटै हो, जब मान्छे फेरिन्छ यसको भाउ फेरिन्छ। त्यस्तै बाबु, तिमीलाई हेप्ने खालका मान्छेहरू छन् है संसारमा, स्कुलमा या घर परिवारमा छन् पापा, कतिले हेप्छन्। हो, त्यो हेप्ने खालका मान्छेहरू तरकारी बेचुवा हो, किनकि उनीहरूले तिम्रो भ्यालु त्यति मात्रै बुझेका छन्, भ्यालु नै बुझेका छैन। त्यसकारण बाबु, तिमीलाई कसैले हेप्यो भने यो तिम्रो दोष होइन, उनीहरूको मूर्खता हो। याद राख्नुहोस्, याद राख्नुहोस्, याद राख्नुहोस्। यदि तिमीलाई कसैले होच्यायो भने, तिमीलाई कसैले अवमूल्यन, तिम्रो अवमूल्यन गर्यो भने त्यो तिम्रो दोष होइन, तिमीले चित्त दुखाउनु पर्दै पर्दैन, यो उनीहरूको समस्या हो, किनकि उनीहरूले तिम्रो गुण बुझ्दैन, त्यो उनीहरूको कमजोरी हो। त्यस्तै तिमी कुनै ठाउँमा कुनै मान्छे भेट्दा कसैले त तिमीलाई माया गर्दो होला होइन र? गर्छन् बापा, कतिले गर्छन्। हो, त्यो माया गर्ने मान्छेहरू, तिमीलाई माया गर्ने मान्छेहरू मायालु मान्छे हो, उनीहरूको करुणा छ। त्यसकारण तिमीलाई माया गरेको जस्तो तिमीलाई लाग्ला, तर उनीहरूले आफ्नो परिचय दिइरहेका हुन् कि उनीहरू करुणावान छन्, उनीहरू उच्च मान्छे हुन्। र कतिले तिमीलाई सम्मान पनि दिएको होला। पापा, कतिले त मलाई खुबै सम्मान दिन्छन्, खुबै मान्छन्। ओ, यो मायालु मान्छेभन्दा उच्च किसिमका मान्छेले सम्मान दिन्छन्, तिमीलाई सम्मान दिन्छ। त्यसकारण तिमीलाई कसैले सम्मान दियो भने तिमी दङ्ग नपर्नु, यो तिम्रो क्वालिटी होइन, त्यो उनको क्वालिटी हो कि तिमीलाई सम्मान दिने उनको क्वालिटी हो। तिमी ठिक ठाउँमा ठिक मान्छेको अगाडि छौ भनेर सङ्केत आएको हो। र यदि कसैले तिम्रो क्षमताको पहिचान गर्छ भने, तिम्रो सम्भावनाको, अब सम्मानको कुरा होइन, तिम्रो सम्भावनालाई ठम्याइदियो भने ओ, त्यो मान्छे समाजमा सबभन्दा उच्चतम मान्छे हो, सबभन्दा बुद्धिमान मान्छे हो। किनकि सबभन्दा बुद्धिमान मान्छेले हरेक मान्छेको सम्भावनालाई देख्छ र सबभन्दा घटिया मान्छेले हरेक मान्छेको कमजोरीलाई देख्छ। याद राख्नु, सबभन्दा घटिया मान्छेले हरेक मान्छेको कमजोरीलाई भेट्छ र सबभन्दा मास्लो मान्छे, बुद्धिमान मान्छेले हरेक मान्छेको सम्भावना भेट्छ र तिम्रो सम्भावनालाई औँल्याइदिन्छ र यही सम्भावनामा टेकेर तिमी जति पनि माथि उठ्न सक्छौ। त्यसकारण तिमी निराश हुनु पर्दैन बाबु। यो हिरालाई विभिन्न मान्छेले विभिन्न मूल्य दिए जस्तै तिमीलाई पनि विभिन्न मान्छेले विभिन्न मूल्य दिन्छन्। मान्छे खोज, कुनै न कुनै दिन यस्तो मान्छे भेट्ला हो जसले तिम्रो गुणको पहिचान गर्नेछ र तिमीलाई उठाइदिनेछ। यो कथा हो, यो कथा हो, यो तथ्य होइन, तर यसभित्र सत्य छ। यो तथ्य होइन, यो तथ्याङ्क होइन, तर यसभित्र सत्य छ। त्यो सत्य उजागर गरौँ। 20औं शताब्दीमा सबभन्दा महान फिलोसफरहरूको पनि फिलोसफर भनेर चिनिने व्यक्तित्वको नाम हो जिद्दू कृष्णमूर्ति। पुनः एकपल्ट यो नाम याद राख्नुहोस्, जिद्दू कृष्णमूर्ति। उनी दक्षिण भारतको कुनै ब्राह्मण गरिब परिवारमा जन्मेका थिए र सानो उमेरमा उनी रोगी रोगी जस्तो पनि देखिन्थे। उनको फिचर हेर्दा लजालु स्वभावको र रोगी रोगी टाइपको, च्यासे च्यासे टाइपको, हेर्दा कस्तो कस्तो देखिने मान्छे यिनी। तर जब यो हेर्दा खाइलाग्दो नदेखिने यो केटामाथि लिडबिटर, एक महान आत्मा लिडबिटर, उनको आँखा पर्यो र उनले ठम्याइहाले, उनले सम्भावना देखिहाले, यो केटा भविष्यमा गएर महान महान मान्छे बन्नेछ र लाखौँ करोडौँ मान्छेको लागि दियो बन्नेछ, पथ प्रदर्शक बन्नेछ। उनले पहिलो साइटमै, पहिलो नजरमै देखे र यही उनको दर्शनको कारणले कृष्णमूर्तिलाई एउटा गरिब परिवारबाट उठाएर लन्डन लगियो र उनको शिक्षा दीक्षा, आध्यात्मिक यात्राको वातावरण त्यो सबै चाँजो पाँजो मिलाइयो। अन्ततः नभन्दै यो मान्छे इतिहासको सबभन्दा महत्त्वपूर्ण मान्छेमध्ये एकजना बन्न सफल भए। अतः अहिलेको कथा हेर्दा कथा जस्तो लाग्छ, कथा त हो नि। धेरै मान्छेको भ्रम के हुन्छ, कथा सुनिन्छ, सुनुन्जेल रमाइलो हुन्छ भन्ने मान्छेले रमाइलो पारामा भनेको भए अझै सुन्न जमर्को गरिन्छ, सुनिन्छ अनि बिर्सिन्छ, किनकि त्यो कथा हो, सत्य होइन भन्ने हाम्रो बुझाइ हुन्छ। यो गलत बुझाइ हो, गलत बुझाइ, गलत बुझाइ हो। कथा सत्य होइन यो भन्नु पर्दैन। कथा तथ्याङ्कमा आधारित हुँदैन, कल्पनामा आधारित हुन्छ, तर त्यो कथाको गर्भभित्र सत्य लुकेको हुन्छ। त्यसकारण जब हामी कथा सुन्छौँ नि, हो त्यसलाई सत्य हो कि झुटो हो भनेर खोज्ने होइन, त्यसभित्रको सत्यलाई ठम्याउन सक्यौँ भने हाम्रो जीवन त्यही रहँदो